नमस्कार सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। बैंक तथा विभिन्न पब्लिक कम्पनीको वित्तीय अवस्था थाहा पाउन हामीले तिनीहरूको रिपोर्ट हेर्नुपर्छ। 200 भन्दा बढी कम्पनी नेप्सेमा सूचीकृत छन्। लगानी गर्नुभन्दा अगाडि हामीले ती कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्छौँ। कम्पनीले त्रैमासिक 4 पटक र वार्षिक 1 पटक रिपोर्ट प्रकाशन गर्छ। धेरैजसो कम्पनीले तेस्रो त्रैमासिक रिपोर्ट प्रकाशित गरिसकेका छन्। आज हामी रिपोर्ट कसरी हेर्ने सजिलो तरिका लिएर आएका छौँ। कुनै ब्राउजर ओपन गरौँ। मैले गुगल क्रोम ओपन गरेर म यहाँ दुईवटा वेबसाइट ओपन गरेको छु, एउटा nepalipaisa.com र अर्को sharesansar.com। तपाईहरुले कुनै पनि कम्पनीको रिपोर्ट हेर्नु पर्यो भने यीमध्ये कुनै एउटा वेबसाइट युज गर्न सक्नुहुन्छ। म सुरुमा तपाईहरुलाई nepalipaisa.com बाट देखाउँदैछु। सुरुमा कुनै ब्राउजर ओपन गर्नुहोस् र माथि एड्रेस बारमा गएर nepalipaisa.com type गर्नुहोस्। nepalipaisa.com type गरिसके पछाडि nepalipaisa.com को होम पेज खुल्छ। त्यसपछि यो मेनु बारमा रहेको क्विक लिङ्क्समा गएर तपाईहरु फाइनेन्सियल रिपोर्टमा क्लिक गर्नुहोस्। फाइनेन्सियल रिपोर्टमा क्लिक गरिसके पश्चात रिपोर्टको यो पेज ओपन हुन्छ। तपाईहरुले पार्टिकुलर कुनै स्टक यहाँ टाइप गर्न सक्नुहुन्छ, नभए यहाँ यसरी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तो यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेको थर्ड क्वार्टर रिपोर्ट 77-78 भनेको छ। के हेर्न चाहनुहुन्छ, जस्तो यहाँ सेक्टर पनि छ, जस्तो तपाईँहरूले कमर्सियल ब्याङ्क मात्रै हेर्न चाहनुहुन्छ भने कमर्सियल ब्याङ्क सेलेक्ट गर्ने अनि गोमा क्लिक गरिसके पछाडि यहाँ कमर्सियल ब्याङ्कहरूको मात्रै रिपोर्ट देखिन्छ। यसरी सर्च गर्न टाइम लाग्ने जस्तो लाग्यो भने तपाईँहरू सिधै यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ एनआइसी एसिया ब्याङ्क लिमिटेड अनि गोमा क्लिक गर्नुहोस्। एनआइसी एसिया ब्याङ्कको मात्रै एनआइसी एसिया ब्याङ्कको रिपोर्ट देखिन्छ। त्यस पछाडि तपाईँले के गर्नुहोस् भने भ्यू भन्ने लेखेको छ, यहाँ तल यो I button छ, यसमा क्लिक गरेपछि रिपोर्ट यसरी हामी हेर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एनआइसी एसिया ब्याङ्कको रिपोर्ट आइसकेको छ। तपाईँले यसरी स्क्रोल डाउन गरेर हेर्न सक्नुहुन्छ, नभए यहाँ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यो भयो हामीले कहाँबाट हेऱ्यौँ भने nepalipaisa.com मा गएर यसरी हेर्न सकिन्छ। कसरी हेर्ने, nepalipaisa.com मा गइसके पछाडि क्विक लिङ्क्समा क्लिक गरेर फाइनेन्सियल रिपोर्टमा क्लिक गर्ने, यहाँ पार्टिकुलर स्टकको नाम टाइप गरेर हेरे पनि हुन्छ। अनि त्यसमा यहाँ ग्रुपको छ, commercial bank, corporate debenture, development bank, finance, hotel, hydro power, यसरी क्लिक गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। भयो, यो हामीले nepalipaisa.com बाट हेऱ्यौँ। अब हामी अर्को वेबसाइट युज गर्छौँ, sharesansar.com। तपाईँहरू पनि ब्राउजरमा गएर यसरी टाइप गर्नुभयो भने sharesansar.com को होम पेज ओपन हुन्छ। त्यस पछाडि हामी के गर्छौँ, यहाँ कम्पनी टाइप गर्छौँ। नागरिक लगानी कोषको हेर्दैछु म, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट आउँछ। यहाँ तपाईँहरू धेरै कुराहरू हेर्न सक्नुहुन्छ, यहाँ धेरै कुराहरू छन्। अब हामी कहाँ जान्छौँ, यहाँ फाइनेन्सियल भन्ने छ, क्वार्टरली रिपोर्टमा क्लिक गर्छौँ हामी। यो ब्यालेन्स सिट भयो, यो ब्यालेन्स सिट यसरी हेर्न सक्छौँ। त्यस पछाडि यहाँ प्रफिट एन्ड लस एकाउन्ट भनेको छ यहाँ, यो त्यसपछि अर्को की रेसियो भनेको छ, return on investment, fund to investment ratio, weighted average cost fund, earning per share, price to earning ratio लगायतका धेरै कुराहरू छन्। यसरी हामी सजिलैसँग कुनै पनि बैंक अथवा अन्य कम्पनीहरूको रिपोर्ट यसरी हेर्न सक्छौँ। यो हामीले फ्रीमा हेऱ्यौँ। अब तपाईँहरू पेड हेर्न चाहनुहुन्छ भने यो सेयर संसारको पनि छ, एसएस प्रो भन्ने, नेपाली पैसा .com को वेल्थ प्रो भन्ने छ। त्यस्तै तपाईँहरू यो मेरो लगानी .com को पनि हेर्न सक्नुहुन्छ यसरी।
मेरो लगानी डट कमको डेटा एनालाइटिक्स बाई गरेर हेर्न सक्नुहुन्छ। यसरी हामी कुनै पनि कम्पनीको फाइनेन्सियल रिपोर्ट, क्वार्टरली र एनुअल रिपोर्ट यसरी सजिलैसँग हेर्न सक्छौँ। हामीहरू कुनै पार्टिकुलर कम्पनीको वेबसाइटमा गएर पनि रिपोर्टहरू हेर्न सक्छौँ। जस्तो मैले एनआइसी एसिया ब्याङ्कको वेबसाइट ओपन गरेको छु। यहाँनिर गएर हामीले के खोज्नु पर्यो भने इन्भेस्टर रिलेसन अथवा त्यस्तै प्रकारको वर्ड खोज्नु पर्यो। यहाँ मैले देखेको छु इन्भेस्टर रिलेसन भनेर लेखेको छ। अब हामी के गरौँ भने फाइनेन्सियल डिस्क्लोजर भन्नेमा क्लिक गरौँ। रिपोर्टको पेज ओपन भइसकेको छ। अब हामी हेर्न सक्छौँ फाइनेन्सियल हाइलाइट्स, एनुअल रिपोर्ट हेर्न सक्छौँ। हामीले कुन रिपोर्ट हेर्नु, जस्तो फिस्कल इयर 2077-78 लेखेको छ। हामी यहाँ क्लिक गऱ्यो भने first quarter financial result, second, third लेखेको छ। हामीले कुन रिपोर्ट हेर्न खोजेको हो त्यही रिपोर्टमा क्लिक गर्न सक्छौँ। जस्तो मैले थर्ड क्वार्टर रिपोर्ट हेर्न खोज्दैछु भने मैले यहाँ क्लिक गर्छु। यसरी हामी कुनै कम्पनीको वेबसाइटमा गएर पनि यसरी रिपोर्टहरू हेर्न सक्छौँ। यसरी सजिलैसँग रिपोर्टहरू हेर्न सक्छौँ। यसलाई अब डाउनलोड गरेर राख्न चाहनुहुन्छ भने यहाँ डाउनलोड लगाएर यो भिडियो हेरिसके पश्चात यहाँहरूले जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, जसले कुनै कम्पनीहरूको रिपोर्ट हेर्न खोज्दै हुनुहुन्छ, ती साथीहरूले सजिलैसँग रिपोर्ट हेर्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। केही सुझाव सल्लाह भए कमेन्टमा मेन्सन गर्नुहोला। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।